कतामा हुन्छौँ, विदेशमा बस्छौँ, तरै पनि समयलाई निकालेर नेपाली भाषा साहित्यको लागि केही गरौँ भन्ने एउटा जमर्को लिएको एउटा समूह हामी विगत केही वर्षदेखि लागि परेका छौँ। त्यसो त अरू अन्य धेरै नेपाली संस्थाहरू पनि बेलायतमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नै ठाउँमा नेपाली भाषा र साहित्यको लागि गरिराख्नु भएको छ। तर के नेपाली भाषा र साहित्य भनेको कोठामा बसेर एक दुईवटा कविताहरू लेख्ने, केही साहित्य सिर्जनाहरू छापाहरूमा छपाउने र किताबहरू मात्र निकाल्नु मात्रै त्यसरी नेपाली भाषा साहित्यको साँच्चै नै बेलायतमा अभिवृद्धि विकास भइरहेछ त भन्ने सन्दर्भमा धेरै चिन्तनशील साथीहरूले विगतका समयदेखि सोच्दै आइराख्नु भएको थियो। हुन त साहित्य सिर्जना गर्न लागि ठुला ठुला गोष्ठीहरू नै गर्नु पर्दैन, साना साना कुराहरूबाटै केही गरौँ भन्ने सन्दर्भमा हामीले यसरी लागि पर्दाखेरि हरेक महिना मासिक कार्यक्रम भनेर साहित्य श्रृङ्खला गर्थ्यौँ। तर यसपटक हाम्रो नवराजीले भन्नुभयो, होइन, चारवटा पाँचवटा धेरै संस्थाहरू छन्, तर आफ्नो आफ्नो क्षेत्रमा छौँ, एकपल्ट हामी भित्रैमा ब्रेनस्टर्मिङ, एउटा अन्तर्क्रिया गरौँ न त। बेलायतमाको इतिहासमा हेर्ने भने अस्ति मात्रै 200 वर्ष र हाम्रो सल्लाहकार हुनुहुन्छ, सल्लाहकार मात्र नभएर उहाँ साँच्चै एउटा हाम्रो अभिभावक जस्तो हुनुहुन्छ।
सेना, त्यसपछि बेलायतमा शिक्षक, एक्जामिनर, अनि अहिले म ब्याङ्किङमा काम गर्छु। त्यस कारणले गर्दा साहित्य मेरो फुर्सदको बेला रुचिको कुरो मात्र हो। त्यस कारणले मैले जति नेपालमा आइएससी पढ्दासम्म जति नेपाली पढेँ, त्यहाँभन्दा बढी मैले पढेको छैन। त्यस कारणले मेरो भाषामा कमजोरी हुनसक्छ, मेरो लेखाइमा कमजोरी हुनसक्छ, तर पनि मलाई यसरी पर्यवेक्षकको हिसाबले केही बोल्ने मौका दिनुभयो, त्यसको लागि म एकदमै आभारी छु। म प्रायः मुक्तक लेख्छु, कविताहरू पढ्छु, अनि भाषिक शुद्धि भएका चिजहरू म प्रायः पढ्दिनँ, मलाई अलिकति एलर्जी नै हुन्छ त्यो चाहिँ। तर भन्दैमा मतलब कहिलेकाहीँ साहित्यमा विचारमा के लाग्छ भने, जस्तै पोलिटिकल पार्टीहरू जस्तै साहित्यिक कार्यक्रम, साहित्यिक पार्टीहरू संस्था पनि एउटा मात्रै हुनु डिक्टेटोरियल हुन्छ, दुईटा हुनु पनि मोनोपोली हुन्छ, तिनवटा ठुला ठुला र अरू त जति खुले पनि हुन्छ, किनभने तिनीहरू केही पनि गर्न सक्दैनन्। हो, तिनवटा चाहिँ ठुला बनाउन सक्दिए अलिकति राम्रो हुन्थ्यो र तिनीहरूको खास ठोस एजेन्डा भइदिए। बिना एजेन्डा केही काम, जस्तो अहिले म यहाँ आएर मलाई म यहाँ बोल्छु भन्ने मलाई थाहै थिएन, त्यस कारण म प्रिपेयर नै छैन। म प्रिपेयर भएको भए।
शुभकामना र समय त मैले तपाईँलाई ऐजन ऐजन।
धन्यवाद बहिनीलाई। यहाँ आज यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत शाखाको बृहत अन्तर्क्रिया कार्यक्रममा निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद। र हुन त अब हामीभन्दा विशिष्ट दाजुले भनिसक्नुभएको छ धेरै कुराहरू। कुनै पनि काम एउटा यो साहित्य मञ्च भनेको यस्तो चिज हो कि हुन त म साहित्यकार पनि होइन, मैले लेख्दिनँ, तर पढ्छु म। र एउटा आत्माबाट त्यो कुरा जबसम्म पढिन्न, जबसम्म त्यो अलिकता हामीले बुझ्दैनौँ, साहित्य के हो भन्ने कुरा थाहा हुँदैन। तर साहित्यले हामीलाई हँसाउँछ पनि, रुवाउँछ पनि, आनन्द पनि दिन्छ एक किसिमको। साहित्य बिना हाम्रो जीवन नै छैन। त्यो कारणले जस्तो कुनै पनि काम गर्नुभन्दा अगाडि एक अर्कामा रेस्पेक्ट हुन एकदम जरुरी लाग्छ मलाई चाहिँ। एक अर्कामा चाहिँ एकदम रेस्पेक्ट हुनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ आफूभन्दा सानोलाई, आफूभन्दा ठुलोलाई। र कुनै पनि काम गर्नुको लागि हामीले सानैदेखि सिके तापनि हुन्छ, केही फरक पर्दैन। त्यो कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो साहित्य उसको जुन हाम्रो अहिले यो समाज बेलायतले गरिरहनु भएको छ, मैले पनि अहिले आएर चाहिँ धेरै कुराहरू सिक्दैछु। यसको श्रेय पनि हुन त म धेरै सङ्घ संस्थामा हिँडेँ नेपालदेखि अहिलेसम्म, तर यसको अलिकता मैले श्रेय चाहिँ एनआरएन युकेलाई पनि दिन्छु। त्यो बेलामा चाहिँ मेरो प्रेसिडेन्ट हुनुहुन्थ्यो हाम्रो कुल भाइ, अनि महासचिव हुनुहुन्थ्यो हाम्रो रामशरण सिंह खँडाज्यू, अनि मेरो सहसचिव हुनुहुन्थ्यो सुषमा राईज्यू। यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँ नै छु, त्यो पनि यो साहित्यमै नै निर्भर हुँदो रहेछ। जब मनमा हामीले कुनै कुरालाई ग्रहण गर्छौँ अनि साहित्य भन्ने कुरा बुझिँदो रहेछ। त्यस कारणले यहाँहरूले जुन काम गर्नुहुन्छ, एउटा कुनै त्यसको चाहिँ एउटा क्यालेन्डर बनाएर यहाँहरू अगाडि बढ्नुहोला। त्यसमा हामी पनि हामीले के गर्नुपर्छ, त्यसको लागि हामी जहिले पनि हामी हजुरहरूको सेवामा यदि केही काम पर्यो या केही छ भने सधैँ नै हामी हजुरहरूले सम्झिनु भयो भने हामी उपस्थित हुन्छौँ र आज यसरी बोलाएर दुई शब्द बोल्नु दिनुभएकोमा धेरै धन्यवाद छ र सधैँ नै फलोस् फुलोस् साहित्य मञ्च। साहित्य भनेको हाम्रो जीवनमा धेरै ठुलो कुरो छ। साहित्य मञ्च बढोस्, यहाँहरूलाई यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
म फेरि पनि अनुरोध गर्छु सुषमा राईजी, उहाँ हुनुहुन्छ आइसिसी सदस्य एनआरएन युके।
धन्यवाद। यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत यस कार्यक्रमका सभापति नरराज घिमिरेज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण साहित्यप्रेमी साथीहरू, यो अघि हाम्रो भोजराजजीले भन्नुभयो जस्तै विभिन्न यो हाम्रो नेपालीको त अब एउटा यो बानी नै हो। विभिन्न हामीलाई अब विभिन्न संस्था, यो कुनै पनि संस्थालाई फुट गरेर अब यो तँ ठुलो कि म ठुलो भन्ने त हाम्रो एउटा भावनै नेपालीको एउटा हाम्रो पहिचानै जस्तै नै हो। र तर पनि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ यो विभिन्न साहित्यहरूको एउटा फुटलाई एकै ठाउँमा पार्ने जुन उद्देश्यले आज यो कार्यक्रम गर्नुभएको छ र त्यस तपाईँहरूको एउटा उद्देश्य सफलताको शुभकामना सहित धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अन्तर्क्रियाको कन्सेप्ट ल्याउनु भएको छ, which is very good. तपाईँले सोध्नु भएको थियो होला, अलिक धेरै सङ्घ संस्थाका मान्छेहरू पनि यहाँ भइदिएको भएर नेपाली के भन्छ साहित्य विकास परिषद, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजदेखि लिएर अर्को वाङ्मय, म सबैमा सहभागी हुने अवसर पाएको थिएँ। अघि नै लक्ष्मीजीले भन्नुभयो, यहाँ अन्तर्राष्ट्रिय सम्मेलन हुँदाखेरि मेरो त्यो प्रयासको खाना चाहिँ हुँदैन, त्यहाँ चाहिँ मैले मेरो आफ्नै खाना खुवाउनु पनि यसो अवसर पाएको थिएँ। त्यस्तै लक्ष्मीजीले भन्नुभयो, उहाँले हाम्रो कार्यकालमा प्रस्ताव नराखेको पनि होइन। हाम्रो आइसिसीमा पनि के हुने गर्छ भने सम्मेलनहरू हुने गर्दाखेरि तपाईँको चाहिँ यो एउटा कार्यक्रम साहित्य विशेष कार्यक्रमहरू हुने पनि गरेको छ, तर हामीलाई त्यो मौका चुरेन। पक्का पनि यो एनआरएनको माहौलमा हामी अगाडि बढ्दै गर्दाखेरि व्यक्तिगत रूपमा सहकारी
पनि एउटा सेना जीवनसँग आबद्ध हुनुभएको व्यक्तित्व, उहाँ हाम्रो एउटा अभिभावक पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत शाखाको सल्लाहकार पनि हुनुहुन्छ र उहाँ सधैँ नै केही गर्छु भनेर भाषा साहित्यको लागि भावना मात्र हुँदैन, समय र सबै कुरा लाग्नुपर्छ भन्ने यस्ता दाइ जसको मैले यति राम्रो फुलबुट्टा भर्नै पर्छ र उहाँले त्यो डिजर्भ पनि गर्नुहुन्छ। श्री सुमल कुमार गुरुङज्यू, उहाँले आफ्नो विचार व्यक्त राख्नुहुन्छ। धन्यवाद।
लारा बहिनी, म 1-2 मिनट होइन, अलिक समय लिन्छु बहिनी है, किनभने यो अन्तर्क्रिया कार्यक्रम छ। हजुर, किन भन्दाखेरि मैले केही भन्नै पर्छ। उपस्थित सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत शाखाको यो कार्यक्रमलाई माया गरेर निम्तो स्वीकारेर आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र मैले बहिनीले मेरो लागि धेरै कुराहरू भन्नुभयो। अब मेजर अर्जुनको औँठी कृति जुन चाहिँ 2012 मा प्रकाशित भएको थियो, त्यस पुस्तकले दुईटा पुरस्कार जित्न सफल भएको छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले प्रदान गरिने तेस्रो सम्मेलनमा, त्यो थियो धौलागिरी अञ्चल सर्वोत्कृष्ट पुस्तक पुरस्कार र 1995 सालमा स्थापित भएको नेपाली साहित्य।
मात्र एक छोटै।
नमस्कार।
तपाईँले ध्यानले सुन्नुभएको थियो म कुरा भनेको।
मैले सम्भवतः सम्बोधन गर्न थालेँ भने मेरो समय त्यसैमा बित्छ। सम्पूर्ण अग्रजहरूलाई नमन। खास गरिकन लाराजीले जुन जिम्मेवारी दिनुभएको छ, डायस्पोरामा बसेर साहित्यिक सिर्जना गर्ने काम अत्यन्त चुनौतीपूर्ण छ। समुच्चयमा भन्नुपर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू जन्मिएका छन्, आफैमा क्रियाशील हुनुहोला, तर त्यसले समाजमा पार्ने छाप र ल्याउने परिवर्तन जुन अहम हुन जान्छ। जहाँसम्म हामीले अनुभूति गर्ने हिसाबले जति पनि सर्जकहरू क्रियाशील हुनुहुन्छ, उहाँ आफैमा योगदान योग्य त हुनुहुन्छ नै, तर
र यति फ्लोरमा उहाँ एकजना स्रष्टा सर्जकको हैसियतले र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतसँग आबद्ध हुनुभएको हैसियतले उहाँले टाढा बस्नुहुन्छ तैपनि भाषा साहित्यको लागि लागि पर्नु भएको छ र उहाँले के भन्नुहुन्छ त, कस्तो हुनुपर्थ्यो त? वास्तवमा भन्यो भने आजको उपस्थितिलाई हेरेर पनि के साँच्चै नै हामीले भाषालाई साहित्यलाई माया गर्छौँ भन्ने अनि कोठे कविता मात्रै गरेर बस्छौँ त, त्यसले नेपाली भाषा साहित्यको विकास हुन्छ त भन्ने सन्दर्भमा उहाँले के भन्नुहुन्छ?
अनि मेरो बोलाइको कुराहरू तपाईँहरूको नजरअन्दाजमा कम हुन्छ भन्ने मलाई लागेको छ। दोस्रो कुराको डर के हो भने मेरा सहकर्मी मित्र लक्ष्मी राई, जो लाराको नामबाट पनि परिचित हुनुहुन्छ, अत्यन्त सशक्त ढङ्गले उहाँले कथाहरू लेख्नुहुन्छ, कविताहरू पनि, त्यसको अलावा कार्यक्रम साह्रै राम्रो चलाउनुहुन्छ। अनि हामी पल्टन घरमा हुर्केका मान्छेहरू चाहिँ रेजिमेन्टल सार्जन मेजर भन्छौँ, जसले ड्रेस एन्ड डिसिप्लिनको कुराहरू हेर्छन्। अनि हाम्रो डिएसपी साहब त्यहाँ पूर्व डिएसपी साहब बस्नु भएको छ, उहाँलाई पनि यो नियम कानुनको कुराहरू निकै थाहा छ। गर्दा यो नियम कानुनभित्र लागू गरिएको कुराहरूमा समयभित्रमा आफ्नो कुराहरू राख्न सकिएन भने वा लाराजीले माइक्रोफोन पो खोस्नु हुनेछ कि भन्ने अलिकति त्रास छ। तर कार्यक्रमको कोअर्डिनेसनको भूमिका निर्वाह गर्नुहुने एकजना सर्जक मित्र नवराज घिमिरेज्यू, नेपाली साहित्यमा बुट पालिस आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्नुहुने अस्वीकृत साहित्य समाजको प्रणेता, वरिष्ठ साहित्यकार, प्राध्यापक डाक्टर, आजको यस कार्यक्रमका प्रमुख अतिथि कविताराम श्रेष्ठज्यू। यसै गरिकन मैले हृदयदेखि सम्मान गर्ने एकजना समाजसेवी जो नेपालमा धेरै म जस्तो
र आफ्नो कार्यपत्र पनि उहाँले गरिसक्नु आउनु भएको छ भनेदेखि अब हामी उहाँकै विचार सुनौँ न त। उहाँले धेरै हाम्रो बेलायतको बारेमा सुन्नुभयो, अब उहाँलाई चाहिँ कस्तो लागिरहेछ त हामी सुन्छौँ। सरलाई म समय 3 भन्दिनँ, तपाईँ एउटा त्यति टाढाबाट आउनु भएको छ, मलाई उहाँ ससम्मान हजुरलाई म 5 मिनट दिन्छु।
दिनहरू भुर्र उडेर मलाई छुन आउँछन् दिनहरू, म छुन्छु दिनहरूलाई, सुमसुम्याउँछु र मार्छु। फेरि अर्को दिन भुर्र उडेर मलाई छुन आउँछन् दिनहरू, म फेरि छुन्छु दिनहरूलाई, सुमसुम्याउँछु र मार्छु। जीवनको यो बदशालामा आजसम्म मैले हजारौँ दिनहरूको हत्या गरिसकेको छु, तर जति जति म दिनहरू मार्छु उति उति कमजोर हुँदै गइरहेको छु। जीवनको यो
कार्यक्रम सञ्चालक सञ्चालिका बहिनी, कार्यक्रमका सह-अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यतापट्टि सम्पूर्ण विशिष्ट हुनुहुँदो रहेछ सबैलाई एकमुष्टमा, यता पनि सबैलाई मेरो नमस्कार। मैले अघि पनि टक्राएको थिएँ, अहिले पनि फेरि म आफै बडा दोधारमा छु कि, किनभने यो कार्यक्रममा बारम्बार उद्घोष भएको छ, सङ्ख्यात्मक रूपले हामी कम छौँ र कार्यक्रमको जुन मूल उद्देश्य थियो त्यो उद्देश्यमा अलिक हामी पुग्नमा थोरै केही पाइला पछाडि नै रहन्छौँ कि भन्ने खालको एउटा आशंका। हाम्रो विशिष्ट अतिथिज्यूले भन्नुभयो, डाक्टर तारालाल श्रेष्ठजीले, ती सम्पूर्ण कुराहरू साहित्यले नै ओगट्छ, साहित्यभन्दा बाहेक अरू कसैले ओगट्न सक्दैन। त्यो साहित्यको क्षितिज यति असीमित छ र त्यो असीमित क्षितिजभित्र ती सम्पूर्ण कुराहरू अटाउन सक्नुपर्छ र त्यो अटायो भने मात्र समाजको चाहिँ ऐना अथवा भनौँ हाम्रो समाज यस्तो रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ।
तपाईँले भन्नुभयो तपाईँ रोचक श्रोता हुनुहुन्छ। यहाँ धेरैले भनिसक्नुभयो म एकदम राम्रो स्रष्टाको सम्मान गर्ने व्यक्ति, तपाईँहरूलाई हामी निराश बनाउँदैनौँ। सभाध्यक्षले विसर्जन गरिसक्नु भइसकेपछि हाम्रो यहाँ खाना तयारी भइसकेको छ र तपाईँहरूलाई हामी दोस्रो सभा यति राम्रा कविता गीत गजलहरू छ, त्यसपछि मात्र बल्ल तपाईँहरू घडी हेर्दै है छिटो भएछ घर नजाने भन्नुहुन्छ।
त्यसको लागि प्रतीक्षा गर्नुहोस्, हामी तपाईँहरूलाई कति पनि निराश बनाउँदैनौँ। हाम्रा मिठा मिठा गीत गजलहरूको हाम्रो दोस्रो कार्यक्रम सुरु हुनेछ। आफ्नै ठाउँमा छ, उहाँले आफ्नो व्यक्तित्वलाई आफैसँग बोकिसक्नु भएको छ, त्योभन्दा ठुलो उहाँको अर्को परिचय नहुन सक्छ। उहाँलाई म प्राध्यापक, डाक्टर, अनेक उपाधिहरूभन्दा पनि अहिले र अहिलेको लागि यस कार्यक्रममा उहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र एउटा स्रष्टाहरूको भेला साहित्यिक कार्यक्रममा वरिष्ठ साहित्यकार नै भन्न म अझ बढी रुचाउँछु। हाम्रा प्रमुख अतिथि डाक्टर कविता राम श्रेष्ठज्यूलाई म आफ्नो विचार राख्दिन अनुरोध गर्दछु। धन्यवाद।
सभा अध्यक्षज्यू, उपस्थित विशिष्ट अतिथिहरू, साथै आयोजक साथीहरू, अन्य साथीहरू समेत, यो सन्दर्भ के थियो भन्ने कुरामा अहिले हाम्रो राईज्यूले भन्नुभयो जस्तै म पनि अन्यलमा थिएँ। एउटा चाहिँ सामान्य रूपमा मतलब कन्टिन्युसली जुन किसिमले चाहिँ एउटा चल्ने हो त्यो आवधिक रूपमा गर्ने त्यस्तै किसिमको कार्यक्रम हो भन्दाखेरि गोष्ठी नै भन्ने बुझेको थिएँ। तर अति महत्त्वपूर्ण कार्यक्रम पनि रहेछ पहिलो सत्रमा। त्यसैको सत्रमा त्यसैको बारेमा मात्रै म बोल्छु पहिले। र यसै सन्दर्भमा चाहिँ बोल्नुहुने साथीहरू समुलजी र हाम्रो डाक्टर तारालालज्यूले अति महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। त्यो यो सत्रमा
र दुईटा यो एउटा वार्म अपको लागि उहाँको दुई लाइन मात्रै छ अरे।
Thank you हजुर। सानो अनुभव भएको हुनाले एक दुई लाइन मात्रै यहाँ त्यो उहाँ छापिएकै हो नेपाल प्रहरीको पत्रिका र अन्य पत्रिकाहरूमा, तर धेरै लामो भन्नु नसके पनि यहाँ छोटो एक दुई लाइन मात्रै मैले व्यक्त गर्छु। र त्यो बेलामा मैले युद्धको बेलामा एउटा कविता लेखेको थिएँ काभ्रे बस्दा। त्योभन्दा पहिला मैले विभिन्न जिल्लाहरूमा घुमिसकेर काम गरिसकेको थिएँ, बम बन्दुक लडाइँ भोगेको थिएँ। त्यस हुनाले मैले त्यो बेलामा लेखेको गीतको सानो सानो छोटो दुई लाइनको, डोल्पा घुमे रोल्पा घुमे गोर्खाको शान्ति, काभ्रे घुमे स्याङ्जा घुमे भेटिन नि शान्ति भनेर मैले एउटा युद्धमै लडेकै भए पनि, हाम्रो दोहोरो लडाइँ भएको भए पनि शान्तिको कामना गरेर मैले जहाँ गए पनि कुनै पनि जिल्ला शान्ति थिएन भनेर एउटा त्यस पछाडिका लहरहरूमा जनतालाई हामी लड्न हुँदैन, हामी आफ्नो नेपाली नेपाली भन्ने विषयमा मैले भावनात्मक एउटा गीत लेखेको थिएँ, कविता लेखेको थिएँ। साह्रै सान्दर्भिक नेपाल प्रहरीले चाहिँ कविता मलाई एक नम्बर गरेर त्यो बेलाको लेखकमा पनि मैले कविताबाट पनि पुरस्कार पाएको थिएँ। र एउटा कविता भन्ने कुरा तत्काल फुर्ने कुरा हो। त्यसैले अहिले म यहाँ आउने बित्तिकै सानो छोटो आजको सन्दर्भमा सानो कविता पनि तयार गरेको छु। यो सबै कविता धेरै पटक लेखेपछि मात्रै राम्रो हुन्छ अरे, तर पहिलोपटक लेखेकोमा एकदम एकदम भावना हुन्छ अरे। त्यो लेख्न नजान्ने मान्छे लेखेको कुरा चाहिँ एकदम स्पष्ट हुन्छ अरे। त्यस कारणले सायद मैले यो यहीँ आएर लेखेको हुनाले यसभित्र भावना होला भन्ने मैले आशा राखेको छु। भन्दै मैले अहिलेको यहाँ कविता मेरो अनेसासको प्रोग्राममा इलिङ ब्रोडवे आएँ, अनेसासको प्रोग्राममा इलिङ ब्रोडवे आएँ, साह्रै राम्रो नसोचेको स्वागत मैले पाएँ, साह्रै राम्रो नसोचेको स्वागत मैले पाएँ। लाराजीको अतिथि ब्याज सजाएर लाएँ, लाराजीको अतिथि ब्याज सजाएर लाएँ, बेलायतमा अग्रज सर्जक बल्ल भेट्न पाएँ, बेलायतमा अग्रज सर्जक बल्ल भेट्न पाएँ। दोस्रो, आज मेरो यो समय ज्यादै मूल्यवान, आज मेरो यो समय ज्यादै मूल्यवान, यस्ता सर्जकसँग बस्ने सधैँ हाम्रो काम, यस्ता सर्जकसँग बस्ने सधैँ हाम्रो काम। हाम्रो सोचाइ धेरै राम्रो साहित्यको साथ, हाम्रो सोचाइ धेरै राम्रो साहित्यको साथ, जे भए नि सधैँ राम्रो असल साहित्य माझ, जे भए नि सधैँ राम्रो असल साहित्य माझ। मैले तत्काल आफूलाई फुरेको कुरा यहाँहरूको सामु मैले व्यक्त गरेँ। यति नै भन्दै मेरो आफ्नो दुई शब्द र कविता यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शरण सिमखडाज्यू, उहाँले पनि एउटा आफ्नो रचना लिएर आउनुभएको छ। धन्यवाद।
अमृत नै रोप्दा पनि अमृत फल फलेन हजुर, अमृत नै रोप्दा पनि अमृत फल फलेन हजुर, ढाल्यौँ बाहिरी तानाशाह आफैभित्र ढलेन हजुर। समानताका कुराहरू डिनर लन्चसँगै खायौँ, समानताका कुराहरू डिनर र लन्चसँगै खायौँ, गोलीको घाउमा डन्डा बर्स्यो, हाम्रो पानी चलेन हजुर। टुटे पहाड भनिएका, टुटे पहाड भनिएका, झुके देउता भन्नेहरू, बरफ बन्छु आगो भन्छ, यथास्थिति गलेन हजुर। चियाउँदछन् दुलैबाट, चियाउँदैछन् दुलैबाट आधा जलेका साँपहरू, हाम्रा सपना जल्न थाले, व्यथिति यो जलेन हजुर। कहाँ सक्छन् भोकै बस्न, कहाँ सक्छन् भोकै बस्न, बरु बिक्छन् ठुला घरे, बरु काटिएला हाम्रो हात, कसैको पाउ मलेन हजुर। पुनः एकपटक यहाँलाई अभिनन्दन। ताराजीले सृजनाहरू यहाँहरूको बिचमा धृष्टतापूर्वक भन्ने जमर्को गरेँ। म साह्रै बामपुड्के ठहर्न सक्छु, यद्यपि यो मेरो आफ्नो धेरै पहिलाको केही रचनाहरू, अहिलेको यो विदेशी व्यस्तताले यी सबै कुराहरू ओझेलमा परेका छन्। म एउटा कथाको उठान 1 मिनेटमा सक्छु। यो प्रसङ्ग छ शशि सुब्बाजीको एउटा 1 वर्ष पुरानो एउटा फेसबुकको स्ट्याटससँग म जोड्न चाहन्छु। कुनै गाउँ विविध कारणले हुनसक्छ, द्वन्द्व, अभाव, गरिबी, बसाइँसराको चपेटामा पर्छ। एकजना कथित नेता, एकजना साहु महाजन बाध्यतावश आफ्नो बस्ती छाडेर अन्यत्र मुलुकमा जान्छन्। नेता स्वाभाविक हिसाबले आफ्ना कमी कमजोरी लुकाउन, कथित आडम्बरलाई ढाक्न उसले आफ्नो रवाफ देखाउँछ। गाउँका साहु पैसासँग उसको सामिप्यता प्रगाढ रहन्छ र ऊ त्यो पैसा मोहमा विदेशमै भए पनि ऊ आफ्नो पेसालाई केही नपाउँदा पनि जुत्ता पालिस गरेर उसले आर्थिक उपार्जनको बाटो समात्दछ। अर्को एउटा गजल यहाँहरूको लागि आवेदन गर्दछु। बुझे हुन्थ्यो माइलाले शब्दैबाट यहाँहरूले अलिकति राजनैतिक व्यङ्ग्य छ भन्ने कुरा बुझ्नुभयो होला। यो उही कालखण्डमा लेखिएको हो। म यहाँहरूसँग क्षमा याचना गर्छु यदि यो कसैलाई कसैप्रति परिलक्षित होइन। म कसैको भावनामा चोट पुर्याउन पाउँदैन। मलाई विरोध गर्ने अधिकार छ भने अमुकलाई समर्थन गर्ने पनि अधिकार पनि छ। म क्षमा याचित हुँदै म आफ्नो कृतिलाई वाचन गर्ने अनुमति चाहन्छु सभाध्यक्षज्यू। अति गरे खति हुन्छ, बुझे हुन्थ्यो माइलोले। अति गरे खति हुन्छ, बुझे हुन्थ्यो माइलोले। खति भए कति हुन्छ, बुझे हुन्थ्यो माइलोले। मालीभन्दा गाली जस्तो सुन्न बुझ्न थालेपछि, मालीभन्दा गाली जस्तो सुन्न बुझ्न थालेपछि पक्कै उँधो मती हुन्छ, बुझे हुन्थ्यो माइलोले। घरि घरि गोरी घरि काली, माफ गर्नुहोस्, म दिदीबहिनीहरूलाई यो शब्द उच्चारण गर्न परेकोमा साहित्यिक सूक्ष्मताको कुरा पनि भएकोले म जमर्को गर्छु। घरि गोरी घरि काली खोजी हिँड्ने फुँडोसँग, घरि गोरी घरि काली खोजी हिँड्ने फुँडोसँग को चाहिँ पो सती हुन्छ, बुझे हुन्थ्यो माइलोले। झेल गरी खेल जित्न सजिलो छ भन्दो होला, झेल गरी खेल जित्न सजिलो छ भन्दो होला, अत्यन्तै झन्झटिलो छ, बुझे हुन्थ्यो माइलोले। माछो माछो भ्यागुतो गराएपछि हुने घाटा, माछो माछो भ्यागुतो गराएपछि हुने घाटा आफ्नै हुन्छ जति हुन्छ, बुझे हुन्थ्यो माइलोले। दुनियाँलाई धारे हात देखाउन लागे भने, दुनियाँलाई धारे हात देखाउन लागे भने के कस्तो दुर्गति हुन्छ, बुझे हुन्थ्यो माइलोले। जति भाउ खाए पनि, जति भाउ खाए पनि सुनलाई तौलिने त तोला मासा रति हुन्छ, बुझे हुन्छ माइलोले। जनघाती देशघाती यस्ता अपराधीलाई, जनघाती देशघाती यस्ता अपराधीलाई सुली पनि घटी हुन्छ, बुझे हुन्थ्यो माइलोले। सुली पनि घटी हुन्छ, बुझे हुन्थ्यो माइलोले। धन्यवाद।
उहाँकै मुखारविन्दबाट एउटा एउटा दुईटा कतिवटा हुन्छ उहाँका रोचक मुक्तकहरू।
उनले टीका सिका लगाउन हुन्न भनिन्, उनले टीका सिका लगाउन हुन्न भनिन्, गहना पोते सोते त झन् छुँदै छुन्न भनिन्। उनले टीका सिका लगाउन हुन्न भनिन्, गहना पोते सोते झन् छुँदै छुन्न भनिन्। सम्झे धर्म नै फेरेकी रहेछिन्, के हुन्थ्यो गुच्ची पसल पुगेर ठुलै अङ्क गुन्न भनिन्। सुने के हुन्थ्यो गुच्ची पसल पुगेर ठुलै अङ्क गुन्न भनिन्। गुच्ची भनेको सबभन्दा महँगो पसल है यतातिर, त्यस कारणले गर्दाखेरि चाहिँ सस्तो नआउनुको कारण त्यहाँ गएर बुझियो कुरो त्यो रहेछ है। पढेर केही गरौँला नि भनिन्छ, सानै छु बढेर केही गरौँला नि भनिन्छ। पढ्ने बढ्ने सिद्धिँदा पनि जहाँको त्यहीँ हजुर, अनि ज्यान रहे त केही गरौँला नि भनिन्छ। चिरेर सहर बजार पनि त डुलाउँदैन, थोरै चिन्दैमा आन्द्रा भुँडी नै थाहा छ भन्नु, थोरै चिन्दैमा आन्द्रा भुँडी नै थाहा छ भन्नु सोझै कमजोरी हो, विवेकीले त भन्न सुहाउँदैन। Thank you.
Shrimati Shashi Thapa सुब्बाज्यू।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत यहाँ अतिथि आसन गरिरहनुभएका र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। र सर्वप्रथम म माफी चाहन्छु, म चाहिँ काम सकेर सिधै आउँदाखेरि ढिलो भएर मैले अगाडिको धेरै कुराहरू सुन्न पाइनँ र अब यसको टाइम नभएकोले गर्दा आज मलाई यो कार्यक्रममा आएर पनि अन्तमा मैले हाम्रो म्यामको र हाम्रो डाक्टर साहबको मात्रै मैले उहाँहरूको भावना सुन्न पाएँ र यो डायस्पोरिक साहित्य सम्बन्धी उहाँको विचार र हाम्रो कविताराम सरले जुन पोइन्टको कुरा राख्नुभयो, यति दुईटाले नै यो कार्यक्रम सफल भयो भनेर म नवराज भाइलाई भन्न चाहन्छु। हाम्रो कार्यक्रम हो तर नवराज भाइ सफल भयो। र हाम्रो सिमखडाजीलाई चाहिँ मैले त्यो सार्वजनिक स्थानमा टाँसेको हुनाले मलाई माफ मागिराख्नु पर्दैन र तपाईँ जस्तो व्यक्ति त नारायण भाइलाई थाहा होला, तर मैले गजल लेख्ने प्रयास गरेको छु। सारङ्गी त्यो काँधमा भिरी कहिले काहीँ आउने मान्छे, सारङ्गी त्यो काँधमा भिरी कहिले काहीँ आउने मान्छे, झोपडी र महलको गीत भाका मिलाई गाउने मान्छे, झोपडी र महलको गीत भाका मिलाई गाउने मान्छे। देश बनाउँछु ठुली भन्दै बन्दुक भिडी हिँडेको थियो, देश बनाउँछु ठुली भन्दै बन्दुक भिडी हिँडेको थियो, मिठो स्वरमा शान्ति घोली सबलाई माया लाउने मान्छे। मैले गाइने बनाएको छु मेन पात्रलाई। चाल्चु केही सुनिँदैन मर्यो बाँच्यो थाहा छैन, चाल्चु केही सुनिँदैन मर्यो बाँच्यो थाहा छैन, हिउँदो वर्षा हामीसँगै लेक बेसी धाउने मान्छे, झोपडी र महलको गीत भाका मिलाई गाउने मान्छे। दाजुभाइ र साथी सङ्गी व्यर्थै सम्झ्यौ शत्रुसरी, दाजुभाइ र साथी सङ्गी व्यर्थै सम्झ्यौ शत्रुसरी, कतिलाई बेघर पार्यौ सबको छानो छाउने मान्छे, झोपडी र महलको गीत भाका मिलाई गाउने मान्छे। मेहे दह्रो गाडिरहेछौँ खलान पनि पोतेकै छौँ, मेहे दह्रो गाडिरहेछौँ खलान पनि पोतेकै छौँ, धान र पराल छुट्याउनु छ भेट्या छैन दाउने मान्छे, धान र पराल छुट्याउनु छ भेट्या छैन दाउने मान्छे, सारङ्गी त्यो काँधमा भिरी कहिले काहीँ आउने मान्छे, झोपडी र महलको गीत भाका मिलाई गाउने मान्छे। धन्यवाद।
अब यो माहौल कवितामय बन्दैछ। जिन्दगीलाई हेर्ने सबैको आफ्नो आफ्नो आँखा हुन्छ। जस्तो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि लाइफ is beautiful भन्ने मैले अवधारणा राख्छु। त्यो धेरै पहिले एउटा फिल्म हेरेको थिएँ मैले, लाइफ is beautiful भन्ने। त्यो एउटा यहुदीको कथा थियो। युद्धकालभित्र चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू बन्दी हुन्छ। त्यो बन्दी भएको परिस्थितिमा पनि उनीहरू चाहिँ यो जीवनलाई कस्तो सुन्दरता, जीवनको सुन्दरता के हुन्छ भन्ने चाहिँ तिनीहरूले खोजिरहेको हुन्छ। पाएँ आज सबै थोक जीवनभरिको कमाए, पाएँ आज सबै थोक जीवनभरिको कमाए, शुभकामना जिन्दगी सलाम जिन्दगीलाई।
शुभकामना जिन्दगी, सलाम जिन्दगीलाई। बिछोड पछिको मिलन साथी, खुसीको छायो किरण। बिछोड पछिको मिलन साथी, खुसीको छायो किरण। आज जीवन हाँसेको छ बनी दुई आत्माको मिलन। आज जीवन हाँसेको छ बनी दुई आत्माको मिलन। एउटा जीवनमा त एउटा पति पत्नी एउटा बिना एउटा जीवन बन्दैन। त्यस्तै यहाँ चाहिँ एउटा बिम्ब पत्नीलाई दिएको छु। पाएँ आज सबै थोक जीवनभरिको कमाई। भावनामा उनेको माला, भावनामा उनेको माला जीवन रङमा फेरिएको छ। केवल नाम तिम्रो रङ बनी मनभित्र कोरिएको छ। फेरि पनि यहाँ म पत्नी नै भनेको छु। भावनामा उनेको माला जीवन रङमा फेरिएको छ। केवल नाम तिम्रो रङ बनी मनभित्र कोरिएको छ। पाएँ आज सबै थोक जीवनभरिको कमाई। आफन्तको न्यानो संसार, आफन्तको न्यानो संसार हृदयभित्र कसिएको छ। मायाको उपहार आँखाको बाटो भई रसिएको छ। मायाको उपहार आँखाको बाटो भई रसिएको छ। पाएँ आज सबै थोक जीवनभरिको कमाई। शुभकामना जिन्दगी, सलाम जिन्दगीलाई। शुभकामना जिन्दगी, सलाम जिन्दगीलाई। Thank you.
साँघुरो गल्लीमा एउटा चोक छ, यहाँ के छैन सब थोक छ। असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ, केवल खुसी छैन त्यसमा रोग छ। साँघुरो गल्लीमा एउटा चोक छ, यहाँ के छैन सब थोक छ। यहाँ मानिसले बनाएका ईश्वर र ईश्वरले बनाएका मानिस दुवै थरीको निवास छ। यहाँ मानिसले बनाएका ईश्वर र ईश्वरले बनाएका मानिस दुवै थरीको निवास छ, तर दुवै थरी निराश छ। मान्छे निराश छ किनभने उसलाई दिनभर दिनभर रुपैयाँले टोक्छ, रातभर रातभर उपायले टोक्छ। ईश्वर निराश छ। ईश्वर निराश छ किनभने न उसले आफैले आफूलाई बुझ्न सक्छ, न आजकल मान्छेहरूले नै उसलाई बुझ्ने गर्छ। साँघुरो गल्लीमा एउटा चोक छ, यहाँ के छैन सब थोक छ, केवल खुसी छैन त्यसमा रोग छ। साँघुरो गल्लीमा एउटा चोक छ, यहाँ के छैन सब थोक छ। धन्यवाद। सायद यो कविताको सार्थकता आजसम्म पनि त्यतिकै।
In such intensified energy was born in Nepal after Bhupi. Shravan मुकारुज्यूको कुरा ल्याउनु भयो विषय नगर्सेको उहाँले एकदमै हल्लाउनु भयो। However, Bhupi is Bhupi. उहाँको प्रत्येक कविता एउटा छ कि बिचरा भुपी भन्ने कविता, पहिले लेख्छ अनि मेट्छ, फेरि लेख्छ फेरि मेट्छ, लेखिरहन्छ मेटिरहन्छ, बिचरा भुपी शेरचन। लेखन भने यस्तै रहेछ, पटक पटक writing, reading, rewriting, again rewriting and rewriting. अनि हामी विश्वविद्यालयमा किर्तिपुरमा पोएट्री पढाउँछौँ कि मास्टर्स डिग्रीको विद्यार्थीलाई, सबैले सोध्यो भने कवि मनपर्छ भन्यो भने मन पर्दैन भन्छ कि, कविता नि भने कविता चाहिँ मनपर्छ भन्छ। अनि डरलाग्दो हुँदैछ बस्ती, डरलाग्दो हुँदैछ बजार, डरलाग्दो हुँदैछ विश्व, किनकि यहाँ मान्छेहरू छन्, मान्छेहरू छैनन्। धन्यवाद।
मदर्स डे भए तापनि मेरो आमा यहीँ बस्नुहुन्छ, अलिक अस्वस्थ हुनुहुन्छ, उहाँको सम्झनामा। तर बिचबिचमा कति कतिको बिचमा मैले निकालेको छु। यो चाहिँ कसरी लेखेँ भने म 3 वर्षको हुँदा मेरो बुवा बित्नुभएको, मलाई थाहा थिएन। पहाडबाट मान्छेहरू आउँथे, अनि पहाडबाट आउँदाखेरि को चाहिँ हो मेरो बाउ चाहिँ को हो भनेर मैले सोध्थेँ मेरो आमालाई। अनि मेरो आमालाई कैयन मौसम फर्किएनन् उनी, आए गए कैयन मौसम फर्किएनन् उनी, आमा तिमी भन्थ्यौ मास छर्न गएको छ तिम्रो बा, आमा तिमी भन्थ्यौ मास छर्न गएको छ तिम्रो बा, अनि तिमी भन्थ्यौ नानी टाढा छ पहाड मास छर्नु गएको छ तिम्रो बा। बित्दै गए समय 7 दशक काटेको सेताम्मे हिउँ फुलेको तिम्रो कपालसँगै चाउरिएको तिम्रो गाला, बल्ल बुझेँ मैले अर्थ मास छर्न जानु कसरी ढाँट्न सक्यौ आमा, तिमीले छुपाएर तिम्रो अथक कथा छर्लप्पै भिजाएर सिरानी एउटी विधुई हुनुको कथा बल्ल थाहा पाएँ आमा। 7 दशकपछि सेताम्मे फुलेको हिउँको कपाल चाउरिएको गालासँगै पहाड जस्तो गरौँ कथा, एउटी विधुई हुनु र एउटी आमा हुनुको गरौँ पहाड जस्तो कथा। धन्यवाद। अब गोपालो आएको।
मनहरूलाई धेरै कुरा बोल्नु थियो संस्थाको उपाध्यक्षको हैसियतले, तर नवराजजी सभापतित्व गरिरहनु भएको छ र भाषणभन्दा सृजनात्मक रचनाहरूमा यहाँहरूको प्रवृत्ति रुचि बढी देखिन आएको हुनाले मैले बोल्नुपर्ने धेरै कुराहरूलाई यहीँ थाती राखेर केही गजलहरू सुनाउँछु। एउटा भन्नुभएको थियो, कोटा बढाएर चारवटा बनाउनु भएको छ। सबैभन्दा पहिले शशि दिदी अग्रज हुनुहुन्छ, धेरै पटक अभिप्रेरित भएको छु म उहाँका रचनाहरूबाट। उहाँले सारङ्गी शब्दको प्रयोग गर्नुभएको थियो, साह्रै सुन्दर तरिकाले, त्यसले मलाई छोयो। यो सारङ्गीको धुन बिरामी छ, धेरै भयो सारङ्गीको धुन बिरामी छ, अँध्यारो छ सहरभरि जुन बिरामी छ। धेरै भयो सारङ्गीको धुन बिरामी छ, अँध्यारो छ सहरभरि जुन बिरामी छ। झुकाएर शिर बाँच्न सिकेका छौँ हामी, झुकाएर शिर बाँच्न सिकेका छौँ हामी, नसाभित्र बग्ने हाम्रो खुन बिरामी छ। धेरै भयो सारङ्गीको धुन बिरामी छ, अँध्यारो छ सहरभरि जुन बिरामी छ। अझै पनि आँसु मात्रै बगाउँछ माटो, अझै पनि आँसु मात्रै बगाउँछ माटो, शहीदले लगाएको गुण बिरामी छ। धेरै भयो सारङ्गीको धुन बिरामी छ। आवाजहरू मुगलानतिर बसाइँ सरेका छन्, आवाजहरू मुगलानतिर बसाइँ सरेका छन्, हुकुम चल्छ सडकभरि कानुन बिरामी छ। आफ्नै घरको भोटे कुकुर भुक्छ आफैलाई, आफ्नै घरको भोटे कुकुर भुक्छ आफैलाई, वर्षौँदेखि खुवाएको नुन बिरामी छ। धेरै भयो सारङ्गीको धुन बिरामी छ, अँध्यारो छ सहरभरि जुन बिरामी छ। झुकाएर शिर बाँच्न सिकेका छौँ हामी, नसाभित्र बग्ने हाम्रो खुन बिरामी छ। सुनिरहन चाहनुहुन्छ भने म अर्को सुनाउँछु, नत्र म
त्यो एउटाले अस्वीकार नगरिकन युद्ध हुँदैन। अस्वीकृति अपाच्य अभिव्यक्तिको एउटा ठप्पा, अपाच्य अभिव्यक्तिको एउटा ठप्पा, एउटा निर्मम झापट, अपाच्य कृतिलाई एउटा रोक, एउटा निर्मम बाण। तिम्रै घोक्रे ठ्याकबाट सिकेको छु, तिम्रै घोक्रे ठ्याकबाट सिकेको छु, कहाँ मलाई साथ हुन्छ, कहाँ मलाई अस्वीकृति, मेरो कर्तव्य के? तिम्रै बाणबाट थाहा पाएको छु तिम्रा गुण कहाँ छ र तिम्रा कर्तुत के हुनेछ, तिम्रो ताक के, त्यो छुटेको रहेछ। ए तर यो म भन्छु, तिमीले त्यो देखाएपछि मैले बुझेको छु मैले के गर्नुपर्छ भन्ने कुरो है। यहाँ चाहिँ यो गर्दाखेरि नि फोटोकपी
पृथ्वी उत्पन्न गर्ने ब्रह्माण्डप्रति अनि सारांशमा मलाई उत्पन्न गराउने सबै सबै संयोजनहरूप्रति हो, सबै सबै ती काकतालीहरूप्रति। धन्यवाद।
अति सुन्दर, बडो जस्तो लाग्यो। मेरो हातमा एउटा किताब आएको छ, शक्ति स्रष्टा र सबाल्टन। उहाँसँग थुप्रै ल्याएका किताबमा एउटा मात्र बाँचेको यो कृति रहेछ। तर उहाँ डाक्टर तारालाल श्रेष्ठजीले मलाई के भन्नुभएको थियो भने, म तपाईँलाई यो किताब सुटुक्क दिन चाहन्थेँ, एउटा मात्रै छ, त्यस कारणले म संस्थालाई हस्तान्तरण गर्न चाहन्छु भन्नु। मैले तपाईँलाई ठट्टा गरेको, त्यसो भन्नुभएन, तर उहाँले संस्थालाई दिन्छु भन्नुभएको छ। र धन्यवाद। र
एकचोटि नसिद्ध्याउनु होला, म एउटा कुरा लास्टमा।
चिसो बतासले उडाइलान्छ बिहानी पखको मिरमिरेले मलाई नै बिउजाइदिन्छ।
आस भई बाँधिएको बेला आफ्नाहरूले हराइदिन्छ हर रात मेरा निदहरू चिसो बतासले उडाइलान्छ। जब दीपहरूले मलाई आँखा तर्छन्, रातहरू मलाई बिउझाउन खोज्छन्। जब दीपहरूले मलाई आँखा तर्छन्, रातहरू मलाई बिउझाउन खोज्छन्। निश्वास भई बाँधिएको बेला आफ्नाहरूले हराइदिन्छ हर रात मेरा निदहरू चिसो बतासले उडाइलान्छ। धन्यवाद।
Thank you है।
हो, तर कस्तो भने भावना हो, कविताको छन्द अथवा त्यो मैले पनि जानिनँ, त्यस हुनाले त्यसमा अलिकति त्यो नमिल्न सक्ला, भावनालाई मात्रै। आमा बाबा पर्खिनु भएको छ, मेरो छोरी कमाउन गएको छ, कमाएर आउँछ भनेर त्यो पर्खिराख्नु भएको छ उहाँहरू है। तर कुरा के आउँछ भने छोरी या त घाइते भई या त मरी या उसको लास आउँछ होइन। त्यसले गर्दा यो भावनालाई छोएर म पढ्दैछु, अगाडि छोडेको छु। बाबा आमाको आँखा हो यो। आज ती ओसिला आँखाले, आज ती ओसिला आँखाले प्रश्न गर्दछन्, तिम्रो मृत आत्माले पुकारा पनि गर्दैछन्, छोरीको मृत आत्मा। आज ती ओसिला आँखाले प्रश्न गर्दैछन्, तिम्रो मृत आत्माले पुकारा गर्दैछन्, तिमीले गर्न खोजेको कर्तव्य निष्ठाले तिमीलाई मात्र तिमीलाई बलिदानी बनाउँदैछन्। तिमीले गर्न खोजेको कर्तव्य निष्ठाले, उसले बाबा आमाको ऋण तिर्न खोजेको छ, भाइ बहिनीहरूलाई उसले अलिक सहज वातावरण बनाउनको लागि कमाउन गएको छ। त्यस हुनाले तिमीले गर्न खोजेको कर्तव्य निष्ठाले तिमीलाई मात्र तिमीलाई बलिदानी बनाउँदैछन्। तर खोइ जागेको नेपाली अस्मिता है, खोइ जागेको नेपाली अस्मिता, मानव ठुलो घटना होइन त्यो, त्यो हो मात्र रमिता। रमितेको धर्म निभाउँदैछौँ हामी सबै, चेलीको दुर्गति हेर्दा हेर्दै पनि रमाउँदैछौँ हामी सबै। रमितेको धर्म निभाउँदैछौँ हामी सबै, चेलीको दुर्गति हेर्दा हेर्दै पनि रमाउँदैछौँ हामी सबै। मानव दोष समाजको होइन, मानव दोष समाजको होइन, दोषी छैन राष्ट्र पनि। फगत तिम्रो दोष थियो चेली, तिमीले नेपाली भएर जन्मिनु। फगत तिम्रो दोष थियो चेली, तिमीले नेपाली भएर जन्मिनु, नेपाली माटोमा हुर्किनु, त्यही तिम्रो दोष थियो, त्यही तिम्रो दोष थियो।
सबैलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत शाखाको तर्फबाट म महासचिव लक्ष्मी राई यहाँहरूलाई पुनश्च धन्यवाद गर्छु र समयलाई विशेष ध्यानमा राखेर हाम्रो अन्तिम सभाध्यक्षज्यूले कार्यक्रमलाई आफ्ना मिठा गजलहरूसहित र आफ्ना आज दिनभरि लागेका कुरा, उहाँले सुन्नुभएका सम्पूर्ण कुराहरूलाई उहाँले राख्नुहुँदै हामी यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्दछु। त्योभन्दा अगाडि म छोटो दुई शब्द म भन्ने अनुमति चाहन्छु। त्यो चाहिँ के भने अघि भर्खर एउटा कविता सङ्ग्रह नवराज घिमिरेज्यूलाई।
यस सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसै गरी यहाँ पाल्नुभएका विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू, त्यसै गरी पत्रकार महानुभावहरू, त्यसै गरी यस कार्यक्रमलाई माया गरेर अथवा रुचाएर आउनुभएका समस्त साहित्य महानुभावहरू, यो कार्यक्रमलाई खास कुन अवस्थामा लैजाने भन्ने कुरा हामीबीच गृह कार्य पनि हुन सकेको थिएन, एक कुरा। अर्को कुरा, हाम्रो संस्थागत तर्फबाट महिनाको अन्तिम महिना बोर्ड मेम्बरहरूले गर्ने कार्यक्रम भन्ने हिसाबमा गरिएको यो कार्यक्रम हो।
तर मैले 4 वर्षको अन्तरालमा युकेमा आएर देखेको जुन संस्थागत फुट देखेको कारणले यो कार्यक्रमलाई मेरो आफ्नो व्यक्तिगत कार्यक्रम अन्तर्गत यो बनाएको हो, यो सिड्युल बनाएको हो। त्यसलाई हेर्दा यो कार्यक्रम मैले धेरै ठुलो र धेरै राम्रो मानेको छु। अर्को कुरा, म दुबई, बहराइन र सिङ्गापुर हुँदै यहाँ आएको हुँ। यसै गरी संस्थाको हरेक स्थितिमा म त्यहाँ पनि आबद्ध हुँदै जुन बेला संस्थाहरू फुट्छ त्यतिखेर म कुनै एक संस्थामा आबद्ध भएर आएको हुँदा त्यसै गरी संस्थाहरू मिल्नुपर्छ भन्ने सोचको एउटा धारणा राख्ने व्यक्ति भएकोले यहाँ पनि संस्थाहरू फुट्नुभन्दा पनि मान्छेहरू फुट्नु हुँदैन भन्ने सोचको मान्छे हो। संस्थाहरू 200-300 हुनसक्छ, तर एक संस्थाबाट अर्को संस्थामा जाने मान्छे चाहिँ त्यो मान्छे खराब हुन्छ। त्यो साहित्यमा त्यो मान्छेलाई सायद साहित्यकार अथवा साहित्यिक रुचि राख्ने मान्छे पनि भन्न सुहाउँदैन भन्ने म त्यस्तो खालको अवधारणा राख्छु। र अर्को कुरा के भनेदेखि अब आफ्ना कुराहरू जो जतिले व्यक्त गर्नुभयो, जुन वरिष्ठ हाम्रो सरहरूले जुन व्यक्त गर्नुभयो त्यो कुराहरू आफैमा मननयोग्य छन्। र यहाँ साहित्य भन्ने कुरा जात र राजनीतिभन्दा अलिक टाढा हुन्छ भनेर भन्ने मान्छेहरू पनि देखा परे। जुन क्रममा यो हामीले अन्तर्क्रिया कार्यक्रम जुन भित्रभित्रै हामी गरिरहेका थियौँ त्यो स्थितिमा साहित्यिक कुराहरू आएका थिए र राजनीतिक मान्छेहरू धेरै आए कि भन्ने सोचहरू राख्ने मान्छेहरू पनि थिए। त्यसै क्रममा आज योबाट के पुष्टि भएको छ भने जुन राजनीतिमा लगाव राख्ने मान्छेहरूसँग पनि साहित्यको घनघोर एउटा चाहिँ नि उपहार हुँदो रहेछ भन्ने कुरा हामीले प्रष्ट रूपमा सुन्न पायौँ। यो कुराबाट म धेरै नै खुसी भएको छु। अर्को कुरा, अब हामीले गर्ने कार्यक्रमहरू यी यस्तै हुने हो भने सायद हामीले साहित्यमा गोली चलाउन सक्दैनौँ, नारा बोक्न सक्दैनौँ होला, झन्डा बोक्न सक्दैनौँ, तर साहित्य भनेको के हो भने हामी कलम चलाउन सक्छौँ, हामीले बोलीले अरूलाई दबाउन सक्छौँ। यो साहित्यिक दबाब भनेको हामी स्वतन्त्र रूपमा स्वतन्त्र हुन दिने दबाब हो। र हामीले यो हिजो अस्तिदेखि बोल्दै आएका कुरा के भनेदेखि एक संस्थाले निकालेको किताबहरू त्यही संस्थाद्वारा पुरस्कृत हुने अनि त्यही संस्थाद्वारा नै त्यो मान्छेहरूको बारेमा बखान गरिने यी कुराहरू यावत कुराहरू हुँदै आएको हुँदा यी कुराहरूले हामीले तोड्नुपर्छ भन्ने मनसाय राख्नुपर्छ। हामीले कतिवटा किताब निकाल्यौँ भनेर अगाडि बढ्नुभन्दा हाम्रो रचना कहाँ पुग्यो भनेर हेर्न आवश्यक छ। हामी अन्तर्राष्ट्रिय जगतमा यहाँ बसिराखेका छौँ, तर हामी अन्तर्राष्ट्रिय होइन राष्ट्रिय स्तरमा पनि चिन्न सकिएका छैनौँ। यो कुरामा हामीले मनन गर्नुपर्ने हुन्छ। यो कुरालाई मनन गर्ने हो भने हामीले अन्तर्राष्ट्रिय स्तरमा बसिएका व्यक्तिहरू हामी भन्छौँ, हुनसक्छ कोही नेपालमा जालान् अथवा नजालान्, अलग कुरा हो, तर हामीले देखेका यहाँ प्रविधिहरूलाई हटाउन नसकौँला, तर यी प्रविधिहरू खराब छन् भने यिनीहरूको विरुद्धमा हामी लाग्नुपर्छ। यो हामीले सोच बनाउनुपर्छ। तर कतिपय व्यक्तिहरू खराब प्रविधि हुँदाहुँदै तिनीहरूलाई केही पनि नबोलिकन चुपचाप बस्नुको एउटा आफ्नो अस्तित्व देखाउँछन्। जुन व्यक्तिहरू आफ्नो अस्तित्व स्थानलाई यथास्थिति राख्न, आफू सुरक्षित राख्नको लागि त्यो स्थिति बनाउँछन् भने ती व्यक्तिहरू भोलि लोप हुनलाई कुनै समय लाग्दैन। त्यसो भएर मान्छे दुई प्रकारले उठ्न सक्छ। खराब व्यक्तिहरूको विरोध गरेर एक प्रकारले उठ्छ भने ऊ सज्जन भएर उठ्छ। दुई प्रकारले मान्छेहरू अगाडि उठ्छ। यो क्रममा मैले खराबको विरोध गर्नुपर्छ भन्ने सोच चाहिँ राख्छु। मैले आज हिजोदेखि भन्दै आएको छु, हरेक संस्थाका व्यक्तिहरू अथवा संस्थाका सदस्यहरूदेखि लिएर अध्यक्षहरूले मलाई के एउटा आश्वासन दिनुभएको थियो भने संस्थागत रूपमा म आउँदिनँ, तर व्यक्तिगत रूपमा भाइले बोलाएपछि म आउँछु भन्ने कसैको बोली त्यस्तो पनि भयो। कसैको बोली भाइ यो तिम्रो विचार एकदम राम्रो छ, यसलाई एकदम अगाडि बढाउनुपर्छ, म अवश्य आउँछु भन्ने कुरा भयो। तर पछि आएर यस्तो स्थिति आयो। तर म यो कुराबाट बिल्कुल निराश हुन्न। किन हुन्न भने मैले दुबईमा पनि यसको एउटा योजना बनाएँ र मैले संस्था एक गर्न जसरी लागि परेँ त्यसरी नै एक भएको छ। यसमा आज म यहाँ एक्लो छैन। जसरी जगतजी मेरो नजिक हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। नारायणजीले मलाई जतिखेर फोन गरिनुहुन्छ तपाईँलाई केही आवश्यक छ भने भन्नुहुन्थ्यो। अनि त्यसै गरी लाराजीको समय व्यस्तताका बावजुद पनि उहाँले मेरो अलिकति अलि आक्रोशमा आएका कुरालाई पनि राम्रोसँग सुनिदिनु भएको छ। त्यसै गरी मेरो भाइ जसले मेरो कार्यव्यस्ततामा मेरो अलिकति क्षमतालाई उहाँले ऊर्जा दिनुभएको छ। त्यसै गरी अप्रत्यक्ष प्रत्यक्ष रूपमा जो मान्छेले मलाई सहयोग गर्नुभएको छ, जसलाई म यहाँ भनिराख्न नि मन पराउन्न, र तर पनि उहाँको सहयोगलाई म यो आधारले मूल्याङ्कन गर्न चाहन्न। त्यो कुनै एउटा स्थिति आयो भने त्यसको मूल्याङ्कन अलग तरिकाले हुनसक्छ। त्यो मेरै आफ्नै व्यक्तिगत प्रयोजनको लागि म राख्छु, माफ चाहनुहोला।
अनि अब त्यसै गरी यो कार्यक्रमको लागि पनि धेरै सहयोगहरू भन्दा पनि उहाँहरूले कार्यक्रमको स्थितिको बारेमा सहयोग गर्नुभएको थियो। तर मलाई के चाहिँ खस्किएको कुरा लाग्छ भने यो कार्यक्रम जसरी हामीले व्यक्तिगत रूपमा भनेर अगाडि बढायौँ, यो अलिकति गलत भयो, सोच अलिकति गलत भयो कि भन्ने हामीले अवधारणा त्यतिखेर राखेनौँ। तर यसरी जाला भनेर सायद हामीले सोचेका थिएनौँ होला। तर हामीले अब आउने कार्यक्रमलाई हामीमा सीमित राख्नु हुँदैन। हामीले गरेको हाम्रो प्रयोजनका लागि गरिएको हुँदैन, किनभने हाम्रो कार्यक्रम हुन्छ तर प्रायोजकहरूको लागि हुन्छ। त्यसै कारण हामीले गर्ने कार्यक्रमहरू अरूका लागि हुन्छ भन्ने कुरा हामीले सोचेर अलि कार्यक्रमलाई सबै मिलेर अगाडि बढाउनुपर्छ। हामी संस्थागत रूपमा यहाँ छौँ, संस्था संस्था फरक भएर बस्छौँ। हाम्रो स्थिति राजनीतिभन्दा त्यति फरक छैन। संस्था साहित्यिक जुन एउटा छ त्यो यहाँ त्यति फरक छैन। र यहाँ म डेभलप कन्ट्रीमा बसेका मान्छेहरूमा के देख्छु भने हामी यहाँ आएर अलिकति फरक दृष्टि लिएर फरक चाहिँ नि एम लिएर अगाडि बढ्छौँ होला भन्ने सोच्छौँ। तर मलाई के लाग्छ भने यहाँ आएर त हामी झन् न्यारो न्यारो हुँदै गएका हौँ कि भन्ने सोच कति पनि टाढा छैन। यो कुरा हेर्नुहोस् न, यहाँ कुनै साहित्यिक प्रतियोगिता हुन्छ, यहाँ के हुन्छ भने बिल्कुल किताब निकालिन्छ, त्यसको अन्तर्राष्ट्रिय राजनीतिक रूपमा त्यसको कति मूल्याङ्कन भयो त्यो अलग कुरा हो, त्यसले यति पुरस्कार पाए म त्यहाँ सम्मान भयो भन्ने कुरा यहाँ यावत कुराहरू सुनिन्छ। यी कुराहरूले हामी कतिन्जेलसम्म यसै गरी सुनियो, सुन्ने मान्छेहरू सुनिरहेका छन् र भन्ने मान्छेहरू भन्दैछन् अझै पनि। पढ्नुपर्छ तब हामी साहित्यकार हुन्छौँ भन्ने कुरा हामीले सिकेका छौँ। भने आज आएर हामी जति किताबको बारेमा बयान गर्छौँ त्यो किताबहरू हाम्रो लागि भोलि अभिशाप नहोस्, मेरो भनाइ चाहिँ त्यसरी जान्छ। किनभने लेखेपछि कुनै कुराले टच हुनुपर्छ, छुनुपर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। अब म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धेरै कुराहरू छन् भन्न पर्ने कुराहरू। म चाहिँ के भन्छ भने भावुक भएर साहित्यकार बन्छ भन्छन्, म चाहिँ होइन, साहित्यकार भएपछि मान्छे भावुक बन्छ भन्छु। किनभने म कुनै दिनमा कुनै मान्छेलाई मार्ने मान्छे भयो होला, तर कुनै बेला मान्छे मरेपछि म त्यसपछि साहित्यकार भएको भनेपछि मान्छे मरेपछि साहित्यकार भयो भनेपछि म साहित्यकार भएर भावुक भएछु, यसरी बुझेँ म। अब यति भजन राख्छु। म यतिकै सभा विसर्जनको पनि सभा विसर्जन भयो भन्छु र आफ्नो एउटा रचनालाई सुनाउन चाहन्छु। म आमासँग कुरा गर्दै थिएँ, आमासँग झगडा पऱ्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ, फेरि पनि आमालाई नेगेटिभ दिन्न, त्यसै आधारमा एउटा गजल लेखेँ। म एकाक्षरिया काफियामा गजल लेख्छु। एकाक्षरिया काफिया भनेको नेपालमा प्रचलित छैन, तर अहिले विगत 7 वर्षदेखि एकाक्षरिया काफियामा लेख्दै आएको छु र अब आउने मेरो जुन किताब पनि एकाक्षरिया काफियाको आधारमा तयार हुँदैछ, सायद सम्भवतः चाँडै आउँदैछ। म चाँडै आउँदैछ भन्दै गर्दा राम्रो छैन कि भनेर फेरि लेख्दैछु, फेरि लेख्दैछु, तर किताब खोजिएर पढ्नुपर्ने हुने खालको बनाउनुपर्छ भन्ने सोच राख्छु। हेरौँ, खोज्ने कति हुन्छन् तर खोजिने खालको बनाउन म तयार छु। अब म एउटा गजल राख्छु। आमा तिमी ईश्वरको लीलाभन्दा माथि नै छौ, आमा तिमी ईश्वरको लीलाभन्दा माथि नै छौ, जति बुझ्यो कमै लाग्ने अझै बुझ्न बाँकी नै छौ, जति बुझ्यो कमै लाग्ने अझै बुझ्न बाँकी नै छौ, जति बोले झुटहरू अन्जानका पात्रहरू, जति बोले झुटहरू अन्जानका पात्रहरू, सत्यसँग सत्य साध्न मात्र तिमी साक्षी नै छौ। आमा तिमी कमै लाग्ने अझै बुझ्न बाँकी नै छौ। आमासँग कमजोरीको कथा खोज्नु मूर्खता हो, आमासँग कमजोरीको कथा खोज्नु मूर्खता हो, पृथ्वीलाई उठाउन तयारी नै आँटी नै छौ। आमा तिमी ईश्वरको लीलाभन्दा माथि नै छौ। एक दिन आमा निन्द्रा लागेन के भनेको थिएँ, एक दिन आमा निन्द्रा लागेन के भनेको थिएँ, आफूलाई कयौँ वर्ष जागा राख्न राजी नै छौ, आफूलाई कयौँ वर्ष जागा राख्न राजी नै छौ। आमा तिमी ईश्वरको लीलाभन्दा माथि नै छौ, जति बुझ्यो कमै लाग्ने अझै बुझ्न बाँकी नै छौ, जति बुझ्यो कमै लाग्ने अझै बुझ्न बाँकी नै छौ, अझै बुझ्न बाँकी नै छौ। कथा र म सबैको कथाले पात्र माग्छ, पात्रभित्रको अभिनय माग्छ। सबैको कथाले पात्र माग्छ, पात्रभित्रको अभिनय माग्छ। म मेरो कथामा विचलित छु, मेरो कथाले म माग्छ, मेरो कथाले म माग्छ, तर म कथा मागिरहेको छु, तर म कथा मागिरहेको छु बिना भूमिका निर्वाह गर्ने कथा, जहाँ पढेर हाँस्न नपरोस्, पढेर रुन नपरोस्, जहाँ पढेर हाँस्न नपरोस्, पढेर रुन नपरोस्, मेरो खुसी सुरुवात नहोस्, मेरो पीडाको औचित्य नहोस्, मेरो खुसीको सुरुवात नहोस्, मेरो पीडाको औचित्य नहोस्, मेरो कथा मबाट स्वतन्त्र होस्, म कथाबाट स्वतन्त्र हुन पाऊँ, मेरो कथा मबाट स्वतन्त्र होस्, म कथाबाट स्वतन्त्र हुन पाऊँ। कथा तरल होइन, कथा हावा होइन, तर बग्छ किन उस्तै गरी सरल सरल। वसन्त ऋतुको आत्महत्या गरेर जन्मिएको मेरो कथा, वसन्त ऋतुको आत्महत्या गरेर जन्मिएको मेरो कथा, म प्रमाण जुटाउन खोज्दैछु हत्यारा साबित गर्न, म प्रमाण जुटाउँदैछु हत्यारा साबित गर्न, तर मेरो कथा कालो कोटमा न्यायिक इसारा गर्छ, अब तेरो पालो भन्दै औँला औँला उठाएर, औँला औँला उठाएर, आँखामा कालो पट्टी बाँधेर, हातमा तराजु बोकेर, विचारमा प्रतिशोध बोकेर, रहरमा व्यवस्था बोकेर र त कथा सुरु हुन्छ यसरी क्रमशः कथा भएर, पात्र मागेर, पात्रको भूमिका मागेर, यसरी कथा मलाई माग्छ, म कथा मागिरहेको छु, यसरी मलाई कथा माग्छ, म कथा मागिरहेको छु। धन्यवाद। आजको यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै खुसी व्यक्त गर्दै तपाईँहरूले गरेका कार्यक्रमहरूमा नि सकभर म उपस्थित हुनेछु र आफ्ना विचारहरू अवश्य व्यक्त गर्नेछु। अब नबोल्ने मान्छे भन्दा पनि कस्तो भए म गहन विचार गर्न मन पराउँछु।
यो टेबल चाहिँ यो माइक चाहिँ म भाषण गर्छु।
राम्रो निकाल्नु न एउटा फोटो, ऐतिहासिक फोटो यो।
सुनिल सिंहलाई छेडिदिनु भयो। आउन।